चुनाव आउनु, चुनाव हिजो लड्नु, फेरि पनि उठ्ने एउटा प्रक्रिया हो। तर चुनावमा थेदबसे राङनीसे जति nganda मायाला सुजी nganche राङनीला पछेर गेला हमजी के आहमनी बिबजा तम गन्जङ तम नरिम चुनाव दोषिन हाला ngaछन् लानन मिसी डाजी nganchen ngandan राङनीसे डानला सुजी तर nganche राङनीला पछेर गेला हमजी के आहमनी बिबतम जा मूल तम हो। नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी जो नेकपा एमालेबाट निर्वाचित चाहिँ सांसद भएर प्रधानमन्त्री हुनुभएको थियो, त्यो बेला जम्मा जम्मी महिनाको 100 रुपियाँ दिएको सुरुवात गरेको त्यो मनमोहन अधिकारी नेकपा एमालेको सरकारमा। मिसे चुकते ज्याइरा थुङला अनि भोटगी खिपिन बेली मिसे जुन चाहिँ वामला थेरन तामन्यान्ना बिब याङला जुन किसिमला आरोप होला थेजा याङसे धरम गोदोला जबा मिदा पिन्दोला हल्दमन पार्टी दगै गे जबला मिदा भोट पिन्दोला याङसे थेदा डानला दोला। हामी जनप्रतिनिधि चाहे वडा सदस्य होस्, चाहे वडा अध्यक्ष होस्, चाहे नगर प्रमुख र उपप्रमुख होस् या सांसद, केही समय मन्त्री पनि भयो तपाईँहरूको भोटले। के के भोट बिब हाल्दा मात्रै यो सायद तालम बिब भन्दन याङला पछाडि गे लाला के आला बिब मिदा भोट आयो नि बिसम जबादा मिङ्गा जङ्गे त हमला जजन त हमला तर थेला इच्छा शक्ति थेसे लाला गे लाला के आला बिब तामजा राङनी से गोदोजी। म अम्ल ठडाएर भन्छु, तपाईँहरूको एक एक मतको मूल्यवान हुने गरी काम गरेको छु। तपाईँले दिनुभएको भोटको कारणले धिकारस फल्नालाई भोट दिए, त्यसले कामै गरेन, त्यो त नैतिक रूपमा यस्तो भयो, आर्थिक रूपमा यस्तो भयो भन्ने कुरा चाहिँ मैले कहीँ तपाईँहरू मलाई जतिले माया गर्नुभएको छ, माया नगर्नेले पनि औँला ठटाएर धिक्कारस भन्ने काम गरेको छैन। तपाईँहरूको भोटको मूल्यवान हुने गरी काम गरेको छ। म युवा मान्छे भर्खरकै छु, तर विकास र समृद्धि तपाईँहरूको कामको पक्षमा चाहिँ सबैभन्दा परिपक्व, सबैभन्दा ठुलो नेताको रूपमा प्रस्तुत हुन्छ। त्यसै जम्मै कुरो यहाँलाई निम्ति लाला कि थेलान निम्ति लाला, थे त डान्ला यसपछि थेलान कोल्दा जागिर दोबा, थेलान दिम गज्याङ सोधोबा, गज्याङ गाडी क्रेदोबा कि याङ जनता त ज्याबलाबा मी डानालाबा। र तपाईँहरूले बनाउनु भएको सांसदको तर्फबाट नमस्कार अभिवादन टक्राउन चाहन्छु। नमस्कार अभिवादन। धेरै कुरा आइसकेको छ। अब 2074 मङ्सिर 21 गते मलाई तपाईँहरूले भोट दिनुभयो। त्यही 74कै वैशाखमा चाहिँ रामदेवी तामाङ, टिपी शर्मा तिमल्सिना, कृष्णबहादुर, श्वेता, भवनाथ सबैलाई तपाईँहरूले भोट दिनुभयो र हामीलाई जिताउनु भयो। अब उहाँ हामी सबैको लगभग 5 वर्ष कार्यकालको चाहिँ समापनको दिशातिर उन्मुख छौँ। त्यो बीचमा राज्यले संविधानले दिएको अधिकारभित्र रहेर संविधानले परिकल्पना गरेको कुरामा हामी जनप्रतिनिधि चाहे वडा सदस्य होस्, चाहे वडा अध्यक्ष होस्, चाहे नगर प्रमुख र उपप्रमुख होस् या सांसद, केही समय मन्त्री पनि भयो तपाईँहरूको भोटले। हामीले सम्पूर्ण रूपमा जनताप्रति, यो भूगोलप्रति, आम युवा साथीहरूप्रति, अघि उपमेयरज्यूले भन्नुभयो, मेयरज्यूले आम युवाहरूप्रति, विद्यार्थीहरूप्रति, विशेषतः तपाईँ वृद्ध बाबाआमाप्रति हामीले गर्नुपर्ने कामहरू कति गर्यौँ, त्यो सँगसँगै विकास र समृद्धिको विषय पनि जोड्छ। मूल कुरा चाहिँ हामीले चुनावमा उठिरहँदा म अहिले नेकपा एमालेबाटै निर्वाचित सांसद भएको हुनाले यतिसम्म भन्दा केही फरक नपर्ला कि हिजो तपाईँहरू यहाँ अहिले हामी एक दिन त सम्मान यो वडाले, यो नगरले जुन आफ्नो सरकारकै पैसाबाट गर्दै हुनुहुन्छ, यतिले पर्याप्त होइन भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यो भएको हुनाले तपाईँहरू जस्तै वृद्ध अवस्थामा नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी जो नेकपा एमालेबाट निर्वाचित चाहिँ सांसद भएर प्रधानमन्त्री हुनुभएको थियो, त्यो बेला जम्मा जम्मी महिनाको 100 रुपियाँ दिएको सुरुवात गरेको त्यो मनमोहन अधिकारी नेकपा एमालेको सरकारमा। अहिले हामी चुनाव उठेर तपाईँले जिताइरहँदाखेरि जम्मा जम्मी त्यो बढेर 2000 रुपियाँ पुगेको थियो। अहिले हामी जितेको 4 वर्षको बीचमा हामीले 5000 पुर्याउँछौँ भनेको थियो। एउटा बजेट विनियोजन गर्न बाँकी छ।
5वटा बजेट मध्ये अहिले 4000 रुपियाँ तपाईहरुले प्राप्त गर्नुभएको छ। त्यो चाहिँ राज्यको तर्फबाट पोलिसी कुन सरकारले बनायो, सबै सरकारहरू सबै प्रधानमन्त्री त धेरै भयो, कसले तपाईहरुको सम्मान गर्यो, कुन चाहिँ प्रधानमन्त्रीले गर्यो, कसको पार्टी सरकारमा रहँदा गर्यो भन्ने कुरा मूल कुरा हो। त्यो भएको हुनाले अहिले पनि 74 पछि अहिले 79 हुँदैछ। अब चुनाव पनि आउँछ, चुनाव आउनु, चुनाव हिजो लड्नु, फेरि पनि उठ्ने एउटा प्रक्रिया हो। तर चुनावमा आउने जनप्रतिनिधिहरू, जित्ने जनप्रतिनिधिहरू तपाईहरुको पक्षमा रह्यो कि रहेन, तपाईहरुको बाटोको पक्षमा रह्यो कि रहेन, तपाईहरुको पुलको पक्षमा रह्यो कि रहेन, खानेपानीको पक्षमा रह्यो कि रहेन, विद्यालयको पक्षमा रह्यो कि रहेन, स्वास्थ्य चौकी लगायत वडा कार्यालय भवनहरूको पक्षमा रह्यो कि रहेन भन्ने कुरा चाहिँ मूल कुरा हो। मैले जहाँसम्म हामी निर्वाचनमा 4 वर्षको बीचमा यो वडामा लाखको कुरा होइन, करोड करोडको, करिबन 8-9 करोडको त बाटो अहिले दुईटा प्याकेजमा, एउटा 2 करोड एउटा 7 लाख 7 करोडको बाटो यही चाहिँ पेरिफेरीमा भइरहेको छ। त्यो बाहेक शङ्खु दालटार हुँदै चौकीटार चाहिँ चौकी डाँडा जाने बाटो जो म जितेपछि 1-2 करोड 5 करोड 10 करोड होइन, 40 करोडको रेन्जमा त्यो पुलसहित 40 करोड रुपियाँ बजेट विनियोजन भएको छ। अहिले 20-25 करोडको अहिले भर्खरै काम भइरहेछ, जो तपाईहरुको 11 नम्बर वडामा सबैभन्दा बढी काम हुन्छ। त्यो शङ्खु र तपाईको चाहिँ वडा जोड्ने ठाउँमा पुल होस् या त्यहाँबाट अगाडि बढिरहने सन्दर्भमा अहिले 20-25 करोडको काम भइरहेछ। यो तपाईहरुको पक्षमा हामीले गर्यौं भन्ने कुरा चाहिँ म उद्घोष गर्न चाहन्छु। तपाईहरुको पक्षमा काम गर्यौं हामीले, तर पर्याप्त होइन। अब जित्ने बित्तिकै सबै कालो पत्रे हुनुपर्थ्यो, जित्ने बित्तिकै सबै घर घरमा धारा आइसक्नु पर्ने, सिँचाइ भइसक्नु पर्ने, बत्ती घर घरमा आइसक्नु पर्थ्यो। तर त्यो सुरुवात भयो कि भएन भन्दा सुरुवात चाहिँ भएको छ। भलै म युवा सांसद, मन्त्री पनि युवा अवस्थामै भयो, त्यो चाहिँ तपाईहरुको माया, तपाईहरुको एक एक मतको कारणले भएको। तर मैले तपाईहरुले दिनुभएको मत, तपाईहरुले जुन दिन भोट हाल्नुभयो त्यो भोटको उच्च मूल्यवान हुने गरी काम गरे कि गरेन, चाहे सदनमा बोल्दा होस्, चाहे विकास निर्माणको सवालमा मैले गर्ने कामहरू होस्, या तपाईहरुले बोलाउँदाखेरि दिनदिनौ समस्याहरू पर्न सक्छ, कहिले पुलिस केस पर्न सक्छ, कहिले स्वास्थ्य चौकीमा काम पर्न सक्छ, कहिले विद्युत प्राधिकरणमा काम पर्न सक्छ, कहिलेकाहीँ व्यक्तिगत समस्याहरू पर्न सक्छ। त्यो विषयमा मैले फोन उठाएँ कि उठाएन, म तपाईहरुको पक्षमा उभिए कि उभिएन भन्ने कुरा मूल कुरा हो। त्यो भोटको महत्त्व त्यहाँनिर हुन्छ। त्यो भएको हुनाले हामीले त्यो कार्यमा निरन्तर तपाईहरुको पक्षमा, मैले कहिले पनि हाम्रो व्यक्तिगत कुरा गरेनौँ। जुन दिनदेखि यस तपाईले सांसद बनाउनु भयो त्यो दिनदेखि तपाईहरुलाई शिरमा राखेर, तपाईहरुलाई सर्वोपरि ठानेर मैले काम गरेको जानकारी गराउन चाहन्छु। भलै धेरै आउन त पाएन, त्यतिकै लुरु लुरु आउने कुरा नै भएन, बाटोमा त धेरैचोटि हिँड्यो, तर तपाईहरुसँग यसरी भलाकुसारी गर्ने, भेट्ने अवसर चाहिँ नमिलेको पक्कै हो। थेतबासे राङनीसे जति ङन्दा माया लस्युजी, ङन्से राङनीला पक्षरी गे लहामजी कि आहामनी बिबजा तम गन्जङ तम। दारेम चुनाव दोसिन हाला ङाच्छानन लानान मिसी डाजी, ङन्सेन ङन्दन ह्राङनीसे डाना लस्युजी। तर ङन्से ह्राङनीला पक्षरी गे लहामजी कि आहामनी बिबा ताम जा मूल ताम हो। ह्राङनीसे थुर्मा माइमा स्याप्पा थुर्बारी हाम्बा म्हि त य्हाङसे डाना लहामजी कि आहामनी बिबा ताम जा चुरी य्हाङला कृष्णबहादुर लगायत अर्को श्वेता भावना जम्मन मुला, ङनिन मुला, मेरबो मेरनोन मुला। थेजा य्हाङसे गिकसे भोट युबा हाल्दा मात्र युसै तिग तलोम बिबा भन्दान य्हाङला पक्षरी गे लला कि आला बिबा म्हिदा भोट आयुनी भिसम ज्यबा आत। म्हिगजङे त हामला, जजन त हामला, तर थेला इच्छा शक्ति थेसे लला, गे लला कि आला बिबा ताम जा ह्राङनीसे घोतोःजी। थेसे पैसा बला कि आबा ग्याम स्होबारी। थेसे जम्मै कुरो य्हाङला निम्तिरी लला कि थेलान निम्तिरी लला। थेदा ढान्ला स्पेसी थेलान कोल्दा जागिर तोबा, थेलान दिम गज्याङ सोतोबा, ङज्याङ गाडी क्रेतोबा कि य्हाङ जनतादा ज्यबा लबा म्हि ढाना लबा बिबा चा य्हाङसे घोतोःला। य्हाङदा म्हिसे चुगदे ज्याइराक थुङ्ला, अनि भोट गिक पिन्बा बेल्ली म्हिसे जुन से वामला थेदान ताम ङ्यान्ना भिबा य्हाङदा जुन किसिमला आरोप मुला, थे चा य्हाङसे दारेम गोदोला, ज्यबा म्हिदा पिन्दोला, हाल्दामान पार्टी तगै गे ज्यबा लबा म्हिदा भोट पिन्दोला, य्हाङसे थेदा ढाना लतोःला। र दातेसम्म चु य्हाङला टिमसे ङनी ङन्ना जम्मान टिम चुरी मुला, सांसद, मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य जम्मान ह्राङनीला ङोन्छाङनोन मुला। चु ङा जम्मान टिमसे ह्राङनीला पक्षरी गे लजी कि आलनी भिबा ताम चा ह्राङनीदान छर्लङ्ग मुला। ङन्से पाङ्नोन आतोःनी। ङाइ ङा ज्यबा भिसी आतनी, ह्राङनीसे ज्यबा सुङ्तोःजी। कृष्णबहादुरसे थे आफै ज्यबा पाङ्सी आतबा, ह्राङनीसे ज्यबा पाङ्सम ज्यबा तजी, ह्राङनीले गे लबा गे लसी भिसम ज्यबा तजी, ह्राङनीले गे आलसम आज्यबा तजी। थेतबासे गे ज्यबा लबा म्हिदा, गे ज्यना लबा म्हिदा य्हाङसे तोर भोर्तोःला। हन्दामा तामरी चाहिँ उपभोक्ता समिति गठन लउ, चाहिँ बत्तीला मुखै, चाहिँ ग्यामला मुखै, चाहिँ खानेपानीला मुखै, थे यन्दे जम्मै कुरोरी ज्यबा म्हिदा अगाडि बढाइदिन लसी स्युतोःजी। अब ङनी ङन्ना कार्यकाल जिन्दमजी। दारेम दोःसीला पालि जुनोन हामला, ङनी नि हामला, अर्को म्हिनोन हामला, तर ङन्से सुरु लबा गे गदे चा जिन्ना लतोःजी। चु ग्याम गदे दाते ख्वासी माम ड्रेन सोबाला मुला, दुलुम्बे मुला, हिलो तला बारखरी। अब थेदा ज्यना लतोःजी, क्युइ भतोःजी, सिँचाइ तत्व लारी अब दोलन बाबा आल्छी पाङ मुबा कि बत्ती कतिवटा पोल तोःबा मुला, थे य्हाङसे जम्मै जिम्मा किन्सी लतोःला। कम्तीरी ङन्से सुरु लबा गे जिन्ना लबारीन थे जिन्ना लबा खाल्लान म्हिदा य्हाङसे भतोःला, वडा य्हान्दे तोङतोःना। थेतबासेलसी ह्राङनीसे थे तामरी चा विचार लस्युजी भिसम पक्कै जम्मैलान ज्यबा तला, य्हाङ जम्मैलान ज्यबा तला भिबा ताम थान्बान ह्राङनी सिङमे स्युजी। चाहिँ वडा अध्यक्षज्यू सबैलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। म धेरै समयपछि यहाँ समृद्धि तपाईंहरूको कामको पक्षमा चाहिँ सबैभन्दा परिपक्व, सबैभन्दा ठुलो नेताको रूपमा प्रस्तुत हुन्छ भनेको थियो। मैले भन्नुपर्छ, हाम्रो प्रदेशमा 66वटा निर्वाचन क्षेत्रमध्ये मेरो विचारमा मेरो निर्वाचन क्षेत्रमा डाँडापारी, रोसी, दाप्चा, पनौती, धुलिखेल लगायत बेथानचोकको एउटा वडा पर्छ। सबैमा मेरो बुद्धिले विवेकले भ्याएसम्म तपाईंहरूले दिनुभएको आशीर्वादले, तपाईंहरूको भोटले टप 10 भित्र बजेट ल्याउन सफल भएको छ। त्यो चाहिँ म औँला ठडाएर भन्छु, तपाईंहरूको एक एक मतको मूल्यवान हुने गरी काम गरेको छु। तपाईंले दिनुभएको भोटको कारणले दिगारस फल्नालाई भोट दिए, त्यसले कामै गरेन, त्यो त नैतिक रूपमा यस्तो भयो, आर्थिक रूपमा यस्तो भयो भन्ने कुरा चाहिँ मैले कहीँ तपाईंहरू मलाई जतिले माया गर्नुभएको छ, माया नगर्नेले पनि।